दर्शकवृन्द, आज रक्षाबन्धन तथा जनैपूणिमा। जनै धागो नभएर पवित्रताको डोरो, पहिचानको प्रतीक पनि हो भने रक्षाबन्धन विशेष गरी दाजु बहिनी बीचको प्रेम, समर्पण, विश्वास र सुरक्षाको सम्बन्धलाई सुदृढ बनाउने परम्परा हो। रक्षा भन्नाले सुरक्षा, बन्धन भन्नाले बाँध्ने सम्बन्ध हो। यस दिन बहिनीहरूले दाजुहरूको हातमा राखी बाँधेर उनीहरूको दीर्घायु, सफलता र सुरक्षा कामना गर्छन् र दाजुहरूले जीवनभर बहिनीको रक्षा गर्ने बाचा गर्छन्। दर्शकवृन्द, पौराणिक कथा अनुसार रक्षाबन्धनको धार्मिक महत्त्वलाई विभिन्न कोणबाट व्याख्या गरिएको छ। महाभारतका अनुसार श्रीकृष्णको हातबाट रगत बग्दा द्रौपदीले आफ्नो सारी च्यातेर कृष्णको हात बाँधिन्। त्यसपछि कृष्णले जीवनभर द्रौपदीको रक्षा गर्ने बाचा गरे भन्ने उल्लेख भएको छ। त्यसै घटनाबाट रक्षाबन्धनको सुरुवात भएको मान्न सकिने धारणा जनमानसमा रहेको छ। हरेक वर्ष साउन शुक्ल पूर्णिमाको दिन हिन्दू धर्मावलम्बीहरू जनैपूणिमा मनाउँछन्। यो दिनलाई केवल एक धार्मिक चाड मात्र होइन, संस्कार, आस्था र पहिचानसँग जोडिएको गहिरो परम्पराका रूपमा लिने गरिन्छ। यस दिन ब्राह्मण, क्षेत्रीय र वैश्य वर्णका पुरुषहरूले पुरानो जनै फेरेर नयाँ जनै धारण गर्छन्, जसले आध्यात्मिक नवीकरण र पवित्रताको सङ्केत गर्छ। जनै के हो? जनै, जसलाई संस्कृतमा यज्ञोपवीत भनिन्छ, तीनवटा सेता सुतबाट बनेको पवित्र डोरो हो। बायाँ काँधबाट दायाँ कुहिनो मुनिसम्म पारेर लगाइने यो डोरो केवल धार्मिकता होइन, जीवनको कर्तव्य, अनुशासन र ज्ञानप्रति समर्पणको सङ्केत पनि हो। जनैको यात्रा बालकको जीवनमा व्रतबन्ध संस्कारबाट सुरु हुन्छ। व्रतबन्ध कुनै साधारण संस्कार होइन। बालकलाई धार्मिक र सामाजिक उत्तरदायित्वमा प्रवेश गराउने ढोका हो। यो संस्कारपछि बालक दोस्रो पटक जन्मेको मानिन्छ। यसको अर्थ हो, पहिलो जन्म शरीर हो, दोस्रो जन्म ज्ञान र धर्ममा। जनैको तीन सुताको तीन अर्थ जनाउँछ। त्रिदेव ब्रह्मा, विष्णु, महेश, त्यसैगरी त्रिगुण सत्व, रज, तम र त्रिकाल, भूत, वर्तमान, भविष्य। यी तीन सूतहरूले मानिसलाई सधैँ कर्तव्य, संयम र सत्य मार्गमा अग्रसर हुन प्रेरित गर्छन्। दर्शकवृन्द, अब कुरा गरौँ कसरी सुरु भयो जनै फेर्ने परम्परा, किन र कसरी। जनैपूणिमाको दिन विशेष महत्त्व राख्छ। पुरानो जनैलाई विसर्जन गरिन्छ र नयाँ जनै धारण गरिन्छ। यस दिन जलाशयमा गएर शुद्ध जलमा स्नान गरी ऋषि तर्पण अर्थात् अग्रज र ऋषिहरूप्रति श्रद्धा प्रकट गर्दै जल अर्पण गरिन्छ। गायत्री मन्त्रको जप गरी जनैलाई पवित्र बनाइन्छ। यसो गरेर मानिसले आफैलाई आत्मिक रूपले परिष्कृत गर्ने प्रयत्न गर्छ। जनै धारण गर्नु केवल धार्मिक कर्म मात्र होइन, हिन्दू धर्मको सांस्कृतिक पहिचान पनि हो। समयसँगै परम्परागत अभ्यासहरू केही ठाउँमा ओझेलमा पर्न थालेका छन्, तर अझै पनि ग्रामीण क्षेत्रदेखि सहरी परिवारहरूमा जनै संस्कारलाई श्रद्धाका साथ मनाइन्छ। जनै संस्कार हाम्रो संस्कृति चिनारी हो। यो युवा पुस्तालाई धर्म र मूल्यसँग जोड्ने एउटा सशक्त माध्यम हो। परम्परालाई बुझेर मनाउन सके यसले समाजमा सशक्तिकरण ल्याउँछ। जनै केवल डोरो होइन, यो एक संस्कार, एक शिक्षा र एक चेतनाको प्रतीक हो। बदलिँदो समयसँगै यसको स्वरूप परिवर्तन हुन सक्छ, तर यसको सार सधैँ मानव जीवनको उच्च मूल्यतर्फ उन्मुख गराउने पवित्र सूत्रकै रूपमा रहनेछ। यो समर्पण, माया र कर्तव्यबोधको प्रतीक हो। यो चाडले हामीलाई आफ्नो सम्बन्धको मूल्य चिन्न र जोगाउन प्रेरणा दिन्छ।